दर्शकवृन्द, अन्ततः कान्छीले ती उनकी सासू तथा ती एकजना महिलाले जुन गर्दै थिए कान्छीको विरुद्धमा षड्यन्त्र, त्यो कालो करतुत थाहा पाइसकेकी छन् भने अब कान्छीले उनीहरूलाई कस्तो कारवाही गर्लिन् त? दर्शकवृन्द, कान्छीकी सासूलाई घरबाट निकालिसकेपछि मामा घर जान्छु भनेर गएकी ती कान्छीकी सासू भने अन्ततः ती गाउँले महिलाको घरमा बसेर उनले भिख माग्नको लागि भिखारी जस्तै बनाएर गाउँ पठाएकी थिइन्। जब उनले गाउँमा गएर पैसा माग्दै माग्दै हिँडिरहेको अवस्था थियो, रुँदै रुँदै हात जोड्दै पैसा मागेर जब घर फर्कँदै थिइन् दर्शकवृन्द, कान्छीकी सासूले भने ती महिलालाई त्यहाँ भनिरहेकी थिइन्, अब मैले यहाँबाट पैसा लुकाउनु पर्छ र थोरै पैसा दिनुपर्छ भन्दै हिँड्दै गर्दा त्यहाँ ती महिलाले पनि सोच्दै थिइन् कि कता गइहालिन् बुढी, अब पैसा मागेर आइहालिन् भन्दै गएकी थिइन्। दर्शकवृन्द, त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ आएर पैसा बाटोमा गन्दै थिइन् र टुप्लुक्क पुगेकी त्यहाँ ती महिलाले दर्शकवृन्द, अब बुढीमाउ यहाँ बसेर यस्तो गर्न थाले कि अब पैसा आधी आधी गर्नुपर्छ, नत्र कसले खाना दिन्छ, किन्नुपर्छ सबै सामान, तिमीलाई थाहा छैन भन्दै थर्काइरहेकी थिइन् र कान्छीले भनिरहेकी थिइन् कि त्यस्ती बुहारीले हेला गरेर पठाएपछि यहाँ आएकी होइनौ र अब तिमीलाई कसले खाना दिन्छ नत्र भन्दै त्यहाँ थर्काइरहेकी थिइन्। दर्शक, ती महिलाले त्यसो भन्दै गर्दा भनेकी थिइन्, अब कान्छीलाई अब कसरी तडपाउनुपर्छ र कसरी त्यसलाई बेइज्जत गर्नुपर्छ, बदनामी गर्नुपर्छ भन्दै भनिरहेकी थिइन्। दर्शकवृन्द, त्यो कान्छीले सबै थाहा पाएकी छन्। जब कान्छी त्यहाँ टुप्लुक आएकी थिइन् दर्शकवृन्द, कान्छीले भन्दै थिइन्, अब मलाई होइन दुःख, अब तेरै आइडियाले तँलाई के गर्नुपर्छ मलाई थाहा छ भन्दै कान्छीले त्यहाँ उनलाई दर्शकवृन्द थर्काएकी थिइन्। र अन्तमा उनी त्यहाँ नजिकै आएर भनेकी थिइन् कि अब हेर्दै जा के गर्छु भन्दै गरेको अवस्था थियो। दर्शकवृन्द, अब के साँच्चै नै आउँदो एपिसोडहरूमा हामीले त्यो के देखाउला, कान्छीले कारवाही गर्लिन् त ती दुईजनालाई र कान्छीले के कस्तो कारवाही गर्लिन् त? दर्शकवृन्द, उता सागरले उनलाई फुल साथ दिइरहेको अवस्था छ भने अब सन्तोषले पनि अब के गर्लान् त, उनका देउरले अब उनकी गर्लफ्रेन्डलाई ल्याउलान् या कसो गर्लान् त भने उता कान्छीका दाई भने सहर जाँदा उता चण्डालीसित भेट भएको अवस्था छ र उनी त्यहाँबाट चण्डालीले भेट हुन खोज्दै गर्दा भागेका छन्। दर्शकवृन्द, उनलाई पनि गाह्रो छ यति बेला, किनभने दर्शकवृन्द उनले पहिलाका श्रीमतीहरूले छाडेका छैनन्। कान्छीका भाइ भने विदेश जान्छु भन्दै हिँडेका छन्। दर्शकवृन्द, के उनी विदेश जालान् या कसो गर्लान् त, त्यसको लागि आज आउँदै गरेको नयाँ एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट होला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।